बाहिर आएर भनिदिनुहोस्, त्यति भनेको म जानु अध्यक्षज्यूलाई जिम्मा दिनु, तपाईँले नि भनेर।
आजको टाइममा पानी किन नदिएको त? आज टाइममा त 20 मिनट।
तपाईँहरूको पानीको होइन, तपाईँहरूको कर्मचारीको लापरवाही भएको छ भनेर फोन गर्नु। माथिल्लो फुस्रेको ट्याङ्कीबाट हाम्रो पानी आउने, फुस्रेको ट्याङ्कीको पानी चाहिँ बिहान मैले फोन गरेको थिएँ, 15 दिन चाहिँ हामीलाई 15 मिनट पानी देऊ भनेर भन्दा टङ्कीमा पानी छैन भनेर भने त्यो सुशान्तले। र अहिले अघिदेखि नै 13 नम्बर वार्डमा पानी वालछ्याल गइरहेछ, खबर आयो। होइन, मैले भने 1 नम्बर वार्ड र 2 नम्बर वार्ड, 2 नम्बर वार्डलाई चाहिँ अब पानी दिएनौ भने पृथ्वी मार्ग गाउँपालिका हामी घोषणा गर्छौँ, हामी आफ्नै तरिकाले हिँड्छौँ। अब के गर्ने? पृथ्वी मार्ग गाउँपालिका, हामी नगरपालिका होइनौँ। हामी अब हामी नगरपालिका परिौँ न, नगरपालिकाले नहेरेपछि के गर्ने? अब भोलि एक दिन पर्खिने, पर्सि पानी आएन रहेछ भने प्रत्येक घरबाट दुईजना, प्रत्येक घरबाट दुईजना निस्किने, जे हेते हेते यते त यतै नहेते त के हेते, एक पटवा डाङ डाङ गरिदिनु।
त्यो हो कि होइन भन्ने कुरा भन्दाखेरि होइन भन्छ मेरो साहब, तर हामी आफै अलाउन जान्छौँ। अब हामीलाई कसै विश्वास भएन क्या, बुझ्नु भएन? हामी अब हामी सिधै भुइँचो जान्छौँ, भुइँचोको त्यहाँको त्यो सुपरभाइजरको त्यसलाई पत्ता लगाउँछौँ। राजु पोखरेल अहिले बाहिर गएको छ भन्छ, अमेरिका त गएको छैन होला नि त, यतै होला नि त त्यो होइन, धरानमै। त्यसलाई पक्रेछौँ, राजु पोखरेल उसलाई। अनि त्यो पानी घुमाउने को हो? पानी घुमाउने त्यो हेर्ने त्यो ड्राइभर, त्यसलाई पनि लान्छौँ। त्यसबाट पत्ता लाग्छ पानी हाम्रो एक नम्बरको पानी काटेको हो कि पत्ता लाग्छ। त्यसको लागि अब हामी त्यो ठाउँमा जानुपर्ने हुन्छ। अनि मात्रै अहिले हामी 1 र 2 हो, 1, 2, 12 पनि आउनु भएको छ, 1, 2, 12।
जस्तै कि अनि तपाईँहरू जस्तै अब पानी छैन चाहिँ भन्दै हुनुहुन्छ, यत्रो डढेलो लगाइरहेछ, पाइप काटिरहेछ, आवाज उठाउनुहुन्न होइन?
हामी कसरी
पानीको पाइप काट्यो भन्ने कुरोहरू आइरहेछ, त्यसलाई खोजी गर्नको लागि चाहिँ अब तपाईँहरूको सबैको हाम्रो दायित्व हो कि होइन?
किन आवाज उठाउँदैनौँ? हामी जनतालाई खोज्दैन सर, त्यो खोजी गर्ने जनता मेयर भएर पठाएको हामीले किन?
हजुर। अनि
उहाँलाई मेयर बनाएर पठाएको किन?
त्यसको आवाज चाहिँ उठाउन मिल्छ कि मिल्दैन भने क्या?
उहाँलाई जनता, सुन्नुहोस् न, जनताको समस्या हल गर्न पठाएको मेयरलाई होइन हामीले। अनि मेयर साहबले गर्नुहुन्छ नि, मेरो नगर प्रहरी छ उहाँसँग, साधन स्रोतहरू छ उहाँसँग, मेन पावर छ, हामी गरेर के हुन्छ?
जस्तै ट्याङ्करबाट पानी बेचिरहँदाखेरि, किनिरहँदाखेरि फोटो हालिरहने व्यक्तिहरूले पाइप काट्ने व्यक्तिहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने आवाज उठाएको देखिँदैन, त्यो किन होला?
किन देखिँदैन? किन देखिँदैन?
तपाईँले हाल्नु भएको छ?
तर आरोप के आरोपै हामीले लाउँछौँ, किन हामी हाल्छौँ? आरोपै मेरो फोटो हालेर रोशन अधिकारीले अनि सत्ताको
त्यसो भए तपाईँ चुप लागेर बस्नुभएको? त्यो अब तपाईँलाई अब आरोप लगायो भने तपाईँ चुप लागेर बस्नुभएको त?
किन जवाब दिएको छु मैले, जवाब दिएको छु। पाइपमा चाहिँ काट्ने होइन, तालपरवनतिर मुन्टो पनि काट्छु भनेको छु मैले।
हो,
मलाई बुझ्नु भएन, पाइप काटेर आरोप नलगा, तेरो बाउको हिम्मत छ भने आएर मलाई अगाडि भन्, मलाई किन लगेर पुलिस थानामा कारवाही गर, नभए तेरो मुन्टो काटेर पनि भन्दैछु मैले त्यो हरामीहरूलाई, त्यो गुखानेहरूलाई, बुझ्नुभयो?
अँ, हो, त्यस्तै खालको आवाज उठायो भने चाहिँ सहकार्य हुन्थ्यो र नि त।
रोशन अधिकारी बोल्नु डराउँदैन, रोशन अधिकारी कोहीसँग बोल्नु डराउँदैन, सत्तैमा हिँडेको छ, डराउँदैन, तर सत्य कुरा बोल्छ।
अनि यो डराउने डराउने धम्की दिने मार्ने कुरो होइन क्या, हामीले पनि
हो, त्यो हामीलाई आएको छ, हामीलाई आएको छ नि त, हामीलाई आएको छ, हामीलाई उहाँ डाँडामा आगो लाग्छ अनि खाने पाइप पानी काट्ने, तिम्रो काट्ने अनि पाइप पानी खाने पाउँछ।
हो,
हामीले कोकाको पानी खाएको छैनौँ, हामी सन्नामा गएको छैन, जाँदैनौँ पनि हामी। हामी सन्नामा जाने ऊ ठेकेदार कि हामी लेबर हो र? हामीले चाहिँ उसलाई मेयर बनाएको, उसको पछाडि पछाडि कुद्नु पर्ने के हामी? त्यो उसको डग सोहीको हामी त्यसो धोपऱ्यो र त्यो धोपरेर कुद्छ नि, कुद्नु न हामी के, हामीलाई मतलब भएन।
हो नि। यसो भनिरहँदाखेरि एउटा नागरिकको कर्तव्य हुन्छ र मेरो ठेक्का होइन, हामी जाने होइन भन्ने हुन्छ र।
त्यो मलाई हामीलाई झगडा भएन सर। सर हाम्रो ठेका होइन, होइन सर, जनताको ठेका होइन कि मेरो जे जे भने त पछाडि कुद्नु, हामी कुद्दैनौँ। हामी आफ्नो काम गर्नु पर्दैन, हामीले गरी खानु पर्दैन र त्यो काम उहाँको मेयर साहबले हामीले किन मेयर बनायौँ भन्दाखेरि उहाँले हाम्रो समस्या हल गर्नु जिम्मेवारी।
अनि मेयर एक्लै त गएर त निभाइरहनु भएको छ, पाइप काटेकोमा त्यो गरिरहनु भएको छ त भनेपछि
अनि उहाँ अनि किन जानु पर्यो? उहाँले किन जानु पर्यो? उहाँ त आदेश दिनु हो नि, उहाँ गएर किन लुगामा मैलो लाएर, कालो मैलो लाएर स्टन्ट कहाँ देखाएको? हामीले देखाउनु पर्दैन। त्यसो स्टन्ट हामी हो, हो, मैले होइन सारा संसारै भन्छु मैले।
त्यसो भए मेयरले स्टन्टबाजी गरिएको हो।
उहाँले त्यहाँ कुर्सीमा बसेर आज दिने हो क्या, फोन गरेर केटा हो जाऊ त्यहाँ मेन पावर जाऊ त्यहाँ आगो बाबु दमकल ल्याऊ, हेलिकप्टर ल्याऊ, हेलिकप्टर पठाउनु नि ट्याङ्की। यस्तो विद्वान मेयर, तपाईँ साइन्टिस्ट मेयर आफै गरेर सेवा हाल्नु बसेको छ नि, त्यो सबै नौटङ्की हो, त्यति हो।
दर्शक मित्रहरू, यति बेला धरान उपमहानगरपालिकाको मेयरको कार्यकक्षमा खानेपानी नआएको भनेर वडा नम्बर 1 2 का वडावासीहरू आइसकेको छ र यहाँ निकै आक्रोशित अवस्थामा छ।
अब अहिले पनि पानी आउँदैन, भोलि पनि आउँदैन भन्छ, अनि कहाँबाट के खानु? आज हामीहरूको पालो, आज एक घन्टा पानी छोड्छ। आज पनि आउनु, भोलि आज हामीहरूको पालोमा आउनु पर्यो।
मैले हाम्रो अध्यक्षज्यूलाई भनेको छु, होइन, त्यहाँनिर मिलाएर खुवाउन लाउँछु म, कुरा बुझ्नु भएन?
ल एकछिन है, एकछिन है, एकछिन है। अस्तिको दिन यहाँ उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ, अस्तिको दिन आएको थियो आज आएन भन्ने समस्या हेर्नुहोस् होइन त। है, है पानी के छ भने प्रत्येक दिन पानी आउँदैन, वा प्रत्येक दिन आउँदैन, एक दिन बिराएर पानी आउँछ है नि, एक दिन बिराएर पानी आउँछ, कुरा बुझ्नु भएन? एक दिन बिराएर पानी आउँछ, एक दिन बिराएर पानी नआउँदाखेरि तपाईँहरू आउनुभयो।
पानीमा एक दिन आयो।
पानी आउँछ है, पानी आउँछ। ल।
पानी आउँछ भए राम्रो, पानी आए पुग्यो हामीलाई, केही चाहिँदैन, पानी आए पुग्यो। होइन, पानी आए पुग्यो हामीलाई, पानी आए पुग्यो।
डबल होइन, चौरा लाउने हौ।
फेसबुक र युट्युबमा मात्रै पानी धेरै छ।
अब आउँछ भन्नुहुन्छ उहाँले मौखिक, हामी आगो मार्न जानुपर्ने, उहाँको भनाइ त्यो हो।
वार्डको बजेटबाट खुवाउनु पर्यो त एउटा घरमा 500 लिटर।
हामी
एकछिन एकछिन, हामी एकछिन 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 एकछिन, आगो निभाउने नि, आगो एकछिन एकछिन, आगो लाउने काम हामीले गरेर हामी जान्छौँ।
पानी आउँछ भने आज हामी सबै जान्छौँ।
ल होइन, त्यो पानी हाम्रो हो त, होइन, त्यो पानी हाम्रो हो त, त्यो पानी हाम्रो त, हामी त्यो पानी खान्छौँ त। एकछिन है, एकछिन, त्यो पानी हामी त्यो पानी खान्छौँ त।
एक नम्बरकोबाट हामीले खान पायौँ भने नि हामी सबै अन्डरग्राउन्ड बनाएर ल्याइदिन्छौँ।
त्यो पानी हाम्रो त।
श्रमदान गरे नगरे नगरे गएको छौँ, गरेको छौँ, उठाएको छौँ, दिएको छौँ, गर्नेसम्म गरेको छौँ।
अब पाइप
हामी अन्डरग्राउन्ड गराइदिन्छौँ, हामीलाई पानी खुवाउनु छ भने नि कोकाको पानी हामी अन्डरग्राउन्ड गराइदिन्छौँ।
आगो जसले बालेको आउनु उता निभाउनु र त्यो पानी हामीले खाएको होइन, म अघि त त्यो पानी हामीले खाएको होइन, हाम्रो पानी भिन्नै पानी हो क्या, होइन।
जस्तो अध्यक्ष त्यो मात्र होइन, यसभन्दा अगाडि 2 अर्ब 17 करोडको एडिबीको परियोजनाको कुरा पनि छ, त्यो 3 वर्ष 4 वर्ष पनि भएको छैन। त्यो सम्बन्धी के हुँदैछ भन्नु?
एडिबीको पानी एक नम्बर वानले खाएको छैन।
होइन, जस्तै भयो धरानको लागि परियोजना त लागू भएको नि त, 2 अर्ब 17 करोडको एडिबीको परियोजना भएको थियो नि त, त्यो त 5 वर्ष पनि भएको छैन नि त। यो कुरोहरू सम्बन्धी चाहिँ तपाईँको धारणा के छ भन्नुहोस् न। पानी आएन आएन मात्र भनेर हुन्छ, जनता धराने जनतालाई त 2 अर्ब 17 करोडको ऋण त बोकेको छ नि।
यो कुरोको सम्बन्धित मेयर साहब आएपछि एडिबीको यत्रो पैसा चाहिँ कसरी कहाँ के गयो भनेर पत्ता लगाउनु आज किन उठेन? किन उठेन?
उहाँले भन्न खोज्ने
यो कुरो आज किन त्यही एडिबीको संस्थालाई गाभेर आज मेयर साहब त्यहीँको प्रमुख भएर बस्नु, अध्यक्ष भएर खानेपानी बोर्ड संस्था, खानेपानी बोर्ड गर्नुभएको छ। हिजो त्यही संस्था, त्यही यो इन्जिनियरलाई गाली गर्ने मेयर साहब आज उहीसँग बसेर काम गरिराख्नु भएको छ।
हो हो, ती कुरोहरू पनि
र के कारणले यो आज यसरी उहाँको कुरालाई पहिला उहाँले 16 घन्टा पानी दिन्छु भनेर पनि उहाँले कति गाली गर्नुहुन्थ्यो राजु पोखरेललाई, आज उहीसँग मिलेर काम गर्नुभएको छ र पनि जनतालाई पानी खुवाउन सक्नु भएन।
उहाँको वादा कहाँ गयो उहाँको?
र यो कुरो किन उहाँले खोदल्नु भएन? यो पैसा कहाँ लगानी भयो, के भयो, कसो भयो? आज एडिबीको पाइप कतै पनि, यो आयोजनाको पाइप कता पनि कतिपय घरहरूमा व्यवस्थापन भएको छैन, यो कुरो पनि आइरहेछ। जस्तो पृथ्वी पददेखि तलतिर एडिबीको लाइन व्यवस्थापन छैन, आयोजनाले गरेको छैन, कहाँ कहाँ छ त?
हाम्रो पानी भएको आएको छैन।
हो, यो कुराहरू हुनु पर्यो।
उहाँले पहिले के भन्नुभएको हुन्थ्यो भने ट्याङ्करको पैसा बिल ल्याउनु नगरपालिकाले तिर्छ भने खै आज
प्रत्येक दिन हामीले क्या ट्याङ्कर खुवाउने
जस्तो सुकै खडेरीमा पनि 1 नम्बर 2 नम्बर 3 नम्बर बजार लाइनमा पानी आधी घन्टा 10 मिनट आए पनि यसरी मान्छेले पानी किनेर खाएको थिएन। अहिलेसम्म मलाई थाहा छैन, यो पानी किनेर खाएको थाहा थिएन।
इतिहास घटना हो यो।
तर अहिले त्यो पानी पनि हाम्रो डाइभर्ट गरेर अरू अरू वार्डमा लगियो। हाम्रो
लाउनु भएको नि, तपाईँहरूको मुहान चाहिँ अन्त्य सारियो,
अन्त्य सारियो। र हाम्रो पानीमा
पानीमा राजनीति नगरौँ भन्ने कुरा हो हाम्रो दाइ। पानीमा राजनीति नगरौँ, अरूमा गरौँ।
जनता सब जनता मेयरको लागि
ट्याङ्करलाई पानी छ, जनतालाई पानी छैन, राजनीति भएको छ भन्ने कुरा हो क्या दाइ।
हामी 5वटा 6वटा वार्ड 1, 13, 16, 14 हामी खोलाको भर, हाम्रो खोलाको पानी मात्रै हो।
प्रष्ट रूपमा हेर्दाखेरि ट्याङ्कर र ट्याङ्कर पानी आउँछ, कहाँबाट आउँछ त पानी, होइन?
हामीसँग कुनै बोरिङ गरेर हामीलाई लाइन चाहिँदैन, बोरिङ गरेर हालेको छैन।
जनतालाई कम्तीमा पानी खुवाउँछु भनेर आएको मेयर हो नि त हो।
कर्णाको पानी पम्प चलाएर हाम्रो ट्याङ्कीमा हालेको छैन, हाम्रो खोलाकै भर हो, प्रकृतिकै कुरो हो।
अब हामी त्यसको लागि आएको यहाँ, पुलिस सेक्युरिटी बोलाएर कुट्न आएको होइन मेयरलाई।
त्यही पनि हामीलाई पानी 500, 300, 200 लिटर चाहिँ जस्तो सुकै खडेरीमा पनि हाम्रो 1 नम्बर 2 नम्बर 3 नम्बर वार्डमा हुन्थ्यो र कुनै पनि जनताले पानी किनेको थाहा थिएन।
अब हामी मेयर काममा आए कहाँ जाने भन्नु न? अब जब पानी खुवाउँछु भनेर आएको मेयर है, पानी खुवाउनु सकेन भने के हो मेयर तपाईँलाई, होइन? अब आगो निभाउन जाउँ साथी हो भन्छ, आगो हामीले लगाएको भएर जाने, निभाउनु जाने।
यो वर्षदेखि खडेरी लाग्यो र हाम्रो मुहानलाई डाइभर्ट गरियो, धेरैतिर डाइभर्ट
अब निभाइरहेको छ, पाइप बोकिरहेको छ उहाँले भन्ने काम गरिरहेको छ। अब पानी खोइ त पब्लिकलाई यार, पब्लिकलाई पानी चाहियो नि त। त्यो हो क्या, त्यो म्यासेज दिनु तपाईँ पब्लिकलाई।
मुहानमा पुगेको छौँ नि हामी, किन पुगेको छैन?
यहाँ सेक्युरिटी बोलाएर मेयर कुट्न आएको होइन हामी, होइन?
मेरै घर छेउमा छ, तल स्वस्तिका ट्याङ्कीबाट पनि पानी चुँदैन, एक थोपा पानी चुँदैन।
कति दिन भयो पानी नआएको तपाईँहरूको?
तपाईँलाई देखाइ पनि दिन्छु, टुङ्गीमा ट्याङ्कीमा हेर्न जानुहोस्, स्वस्तिका लाइनबाट पनि त्यहाँनिर ल्याएको छ पाइप, खोलाको पानी आइरहेको छ, बरु आइरहेको छ, त्यहाँ जम्मा भइरहेको छ।
अब हाम्रो कम्तीमा 5 पाला हो पानी नआएको, 5 पाला। एक दिन बिराएर दिन्छ, गर्नु नि त कति भयो। हावा दिन्छ, पानी दिँदैन, हावा आउँछ पानी आउँदैन। त्यही कुरा हो नि त तपाईँलाई।
त्यो गएर तपाईँहरूले
पब्लिकलाई कम्तीमा म्यासेज भनेको हो।
तपाईँ चाहिँ वार्ड नम्बर कति?
वार्ड नम्बर 1 हाम्रो।
एकमा।
ट्याङ्कीबाट त्यतिपट्टि खनेर यसो उँधो
अनि अब भोइस आउँछ, भोइस तपाईँलाई पब्लिकलाई बोल्नु पऱ्यो नि त,
हो हो।
भगवती स्कुलको लाइनबाट बाटैबाट पाइप लगेको छ, हेर्नु गएर त्यहाँ एक थोपा पानी चुँदैन।
होइन? पब्लिकलाई सपोर्ट गर्नु पऱ्यो नि उसले। अनि अब श्रमदानमा आइज, श्रमदानमा पनि गइरहेको छु, पाइप किन्ने पैसा पनि दिएको छ। अब को कहाँ पानी जानु, पाइप जान पनि गयो, के गर्नु मेयरलाई हामीले?
अहिले मेयरले चाहिँ के भन्नुभयो तपाईँलाई? केही आश्वासन दिनुभयो?
अब मेयरले भन्छ अब पर्सि पानी आउँछ नि, पर्सि म जान्दिनँ भन्छ, मिलाएर खुवाउनु उहाँको पालो भन्छ। अनि हामी डेली आइरहनु नगरपालिका,
भनेपछि पानी चाहिँ आउँछ भन्छ।
पर्सि पानी आउँछ भने त्यही हो।
पानी कहाँ हरायो त्यो? हामीले पानी मजाले खाएको यो पानी कहाँ हरायो पानी? त्यो स्रोत त त्यही हो नि आखिरमा। हामीले एडिपीको कुरा गरेका छैनौँ, गरेका छैन। हामीले खोलाको पानी लिँदै गरेको पानी, खोलाको पानी लिँदै गरेको पानी कहाँ हरायो त्यो पानी?
अध्यक्ष कहाँ जानु? अध्यक्ष कहाँ जानु?
खबर होइन,
8वटा टिओलो हाम्रो एक नम्बरको सबैभन्दा डिसेक्टिभ भएर बसेको छ क्या।
काम नलाग्ने
अझै हाम्रो टोलको त सबैभन्दा खतम भएको छ।
विराटनगरमा मिटिङ छ भनेर मलाई देखाइरहेको थियो भिडियो।
यहाँ अब
अध्यक्षजी, अबको विकल्प तपाईँ पनि एउटा वार्डको जनप्रतिनिधि भएको कारणले गर्दा नि तपाईँहरूले पनि विकल्प दिनुपर्ने हुन्छ नि त।
अब यसको विकल्प भनेको हजुर, अब उहाँले के भन्नुभएको हुन्छ, तुरुन्तै आउँछ भन्नुभएको हुन्छ है।
के कसरी विकल्प दिन सक्नु आफ्नो वार्डवासीलाई चाहिँ?
भर्सक आज 13मा हाम्रो पानी कटाएर 13मा दिएको छ। हेर्नुहोस्, अलिकति कर्मचारीको पनि ठुलो गल्ती छ है। जान्छ ओर्छ पानी छ, 1 नम्बर वार्डलाई हेपेको छ, म जान्दछु धेरै।
भनेपछि पानी छ।
यो गराएन भनेर अलिकति अस्ति मैले सुनेको उहाँहरू तपाईँहरू हुन्थ्यो होइन, 18 नम्बरको आउने बित्तिकै
होइन, बिहान हामीले तपाईँलाई टेलिफोन गर्दाखेरि खानेपानीको आधिकारिक मान्छेले होइन ट्याङ्कीमा पानी छैन त्यही भएर नदिएको भनौँ। अब एकछिनमा 13 लाख दिने पानी त्यही ट्याङ्कीबाट कहाँबाट आयो?
कहाँबाट आयो अहिले पानी?
त्यो त मिराकल भयो नि त, होइन? अब हामीलाई छैन, एकैछिनमा फेरि पानी 13मा पठाउने पानी छ
एकछिनको
13मा
कहाँबाट आयो त पानी?
एकछिन आउँछ, 10 घन्टा 12
त्यो
भनेपछि यसमा
घन्टा लाग्छ।
पानीमा राजनीति भयो यार।
पुरै अब कर्मचारीहरूको पनि फटाइ छ भन्दा फरक पर्दैन।
कर्मचारीले माल खाएको छ या के छ होइन?
पुरै फटाइ छ, सुन्नु न, अलिकति होइन पुरै छ, पुरै छ।
पुरै छ। अब यसलाई समाधान गर्ने अब अरू के अवस्था?
अब मेयर साहबले अहिले भन्नु
अब जस्तै अब जस्तै अब ट्याङ्करबाट ल्याएर हुन्छ कि स्रोतमा नभए पनि?
होइन, ट्याङ्करबाट एउटा कुरो, ट्याङ्करबाट कति पो हुन्छ, त्यो 2000 3000 लिटर आउँछ, त्यसले कतिजनालाई भ्याउनु?
बाल्टीमा थापेको पानीले कति दिन पुग्छ दाइ?
कति दिन?
अब के उपाय हुन्छ, के छ उपाय?
अब जसरी हुन्छ पानी दिनुपर्छ।
पानी दिनु पर्यो हामीलाई।
मेयर साहबले के बोलेर आउनुभयो त?
यो भनेको मतलब अब तपाईँले स्रोत छ,
कम्तीमा एक घन्टा 45
स्रोत छ, यो मिलाउनु पर्यो, कर्मचारीलाई बोलाएर सबै मिलाउनु पर्यो है।
स्रोत छ,
मेयरले
यसको मतलब स्रोतमा तपाईँ एकदम दृढ हुनुहुन्छ, स्रोत छ, भइरहेछ, तर कर्मचारीको फट्याइ भयो।
स्रोत छ हो के?
लुप होल टन्नै भयो। लुप होल बन्द गरेर, ट्याङ्करको राजनीति बन्द गरेर, कमिसनको कार्यक्रम बन्द गरेर जनतालाई, धरानको जनतालाई पानी खुवाउँछु भनेर आएको, कमिटमेन्ट गरेर आएको मेयरले आफ्नो सपना पुरा गर्दै गर्दा कोकामा गएर, कोसीमा गएर पानी मात्रै निभाएर, पाइप जलो भनेर निभाएर भएन। जनताको घरमा पानी छ छैन अहिले? बिचराहरू के पकाएर खाइरहेछ?
तत्कालको समस्या के हो, त्यसलाई समाधान गर्नुपर्छ भन्ने हो।
तत्कालको समस्या उनीहरूले समाधान कसरी गर्छ भन्नेमा चाहिँ मेयरको फोकस हुनु पर्यो क्या, मेयर बोलिदिनु पर्यो।
अहिले अहिले ट्याङ्करलाई बोलाउनुहोस्, 3 दिन पछाडि मात्रै पालो आउँछ, के हो कारण?
जनताले बोल्न खोजेको कुरा त्यही हो तपाईँलाई।
3 दिनमा आउँछ भन्ने हो।
अब अलिकति भिड देख्ने बित्तिकै सेक्युरिटी बोलाएर मेयर कुट्न आएको होइन हामी। मेयरलाई हामीले केही पनि त्यस्तो डोमेस्टिक भाइलेन्समा तपाईँलाई उत्रेको होइन पब्लिकहरू।
हामीले त जानकारी गराउन आएको।
हामी त हाम्रो भोइस लिएर आएको, भोइस सुन्नु पऱ्यो नि उहाँले यार, होइन?
कतिचोटि खानेपानी अफिस जाने हामी, करिब करिब 14-15 चोटि होला, बेसी गएनौँ खानेपानी अफिस।
खानेपानीको अफिसमा जाँदाखेरि चाहिँ के भन्छ त्यहाँको कर्मचारीहरूले?
अब उहाँहरू त्यही पानी छैन हो छैन
सबै कुरा मेयर,
उनीहरू चाहिँ पानी छैन भन्छ, फेरि खानेपानीमा चाहिँ छैन भन्छ पानी।
खानेपानीमा है, लेभल आएको छैन, खोला सुक्यो भन्ने।
खाने पानीमा पानी छ, अल इन अल मेयर हो, मेयरले भनेपछि पानी दिने भन्छ। अब अनि डिस्ट्रिब्युट गर्नु परेन, पावर डिस्ट्रिब्युट गर न भने क्या। पानी कसलाई दिने हो, त्यो वितरण गर्ने एउटा मेन मान्छे त्यहाँ देऊ। अब पालो अनुसार पानी डिस्ट्रिब्युट गर,
हजुर,
अब
पावर डिस्ट्रिब्युट गर भनेको एउटै मान्छेले सबै कुरा पावर डिसेन्ट्रलाइजेसन गर्नु पऱ्यो नि नगरपालिकामा। एउटै मान्छे हेड अफ the department भएर बसेर हुन्छ, पानीमा पनि त्यही, विकासमा पनि त्यही, बाटोमा पनि त्यही, कोकामा पनि त्यही, कोसीमा पनि त्यही, एउटै मान्छे पुग्छ, भगवान् हो होइन नि। पावर डिस्ट्रिब्युट गर न, डिसेन्ट्रलाइजेसन गर यार, हरेकलाई देऊ न पावर, होइन? अनि त्यसलाई भन तिमी किन दिनस् तैँले पानी, किन त्यहाँ आएन भन्दैछ भनेर कराउ न। सबै कुराको जिम्मा आफै लिएर बस्ने होइन। त्यो कुरा पनि मेयर साहबलाई तपाईँले हाम्रो यो मिडिया मार्फत पुर्याइदिनु होला। एक नम्बरवासीले कम्तीमा आफ्नो पालोमा पानी खान पाओस्, होइन?
पक्कै पनि हामी लान्छौँ।
2 नम्बरले पनि पाओस्, 11ले पनि पाओस्, होल नगरपालिकाले पानी खान पाओस्।
सबैले पाओस्, हामी मात्रै खानु आउने होइन।
पानीको गुनासो लिएर नगरपालिकामा कुनै पब्लिक आउनु नपरोस्, होइन? अब हाम्रो भोइस यति मात्रै हो तपाईँलाई।
हुन्छ, धेरै धेरै धन्यवाद अध्यक्षज्यू, धेरै धेरै।
हस् हस्, धन्यवाद।
पोखरेलज्यूलाई सुन्नु है, पोखरेल सर जुन हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, उहाँलाई कल गर्छु म। ल पानी मैले 5 बजे खोलिसकेँ भनिदिइसकेँ, माथि फुस्रे ट्याङ्कीलाई फोन गर्छु, पानी ल बहिनी 5 बजे तपाईँकोमा आइसक्यो। तलको जुन हाम्रा पानी खोल्नेहरू हुनुहुन्छ दुईजना, उहाँहरूले चाहिँ पानी मिलाएर खोल्नुपर्छ, म जान्दिनँ, पानीको मैले खोलिदिएको छु, मेरो काम खोल्ने काम भनेपछि ल दाइ पानी आउनु भयो, लेखुरा लेखबहादुर पानी खै दाइ, पानी त तपाईँको माथिबाट आइसक्यो, तपाईँले हामीलाई पानी दिने, पानी हाम्रो पालो है आज कतिखेर आउँछ भन्दा ल बहिनी पानी आयो, तपाईँहरू रेडी हुनु थाप्नु। बसो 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 8 बज्छ 9 बज्छ, छोराछोरी बोकी स्कुल जान्छ, पानीको थाप्ने धारा रुँगेर बसेको छ। हेर्नु अफिस जानुपर्छ, स्कुल जानुपर्छ, बुढाबुढी छ घरमा होइन, हरेक कुरा समस्यालाई त्यही पानी पानी भनेर हामी त मर्नु भएन नि त। त्यही भएर चाहिँ मेन समस्या भनेको यहाँ राजनीति भनेको पानी खोल्नेको हो, यो अरू कसैको होइन। मलाई लाग्छ पानी प्लम्बरहरूकै यो कैफियत छ। उहाँहरूलाई चाहिँ यहाँ कारवाही गर्नको लागि जुन आज हामी यहाँ मिटिङ बस्यो नि हाम्रो मेयर साहबसँग, उहाँहरूलाई पनि यहाँ ल्याइदिनु पर्थ्यो। मैले त उहाँहरूलाई धेरैपट्टि फोन गरेर धम्काइसकेँ कि तपाईँहरूलाई जागिर खाने मन छैन भने सरेन्डर गर्नु छोड्नुहोस्, तपाईँ जस्तो मान्छे अरू हजारौँ हामी यहाँ धरान नगरपालिकामा जन्मेका छन्, हामी ल्याउन सक्छौँ, तयार छौँ, तर गर्नुहुन्छ भने राम्रो तरिकाले गर्नुहोस्। 16 नम्बर वार्डमा अहिले प्लम्बर जानुभयो, मैले उहाँसँग नम्बर लिएको छु। उहाँले पानी जुन आफ्नो लाइनमा पानी पुऱ्याउन सक्नुहुन्न, उहाँले बेलुका हुन्छ कि राति हुन्छ कि दिइरहेको छु भन्नुभएको छ उहाँले है। तर हाम्रो दुईजनाले चाहिँ किन त्यसरी राजनीतिक चाहिँ किन पानीमा यहाँ राजनीतिक छ, दिनु सक्दैन भने म भन्छु 20 वडा पानी नदिनुहोस्, र दिनु सक्नुहुन्छ भने 1 नम्बर वडालाई मात्रै यसरी काकाकोला हामी खानालाई यति प्याका प्याका हुन नपरोस्। अर्को कुरा किन्न सक्नेले किन्नुहुन्छ, घर धनीहरूले किन्नुहुन्छ, हामी भाडा बस्ने बालबच्चा हामीले केही नहुने चाहिँ हामी चाहिँ के गर्नु? चामल किन्नु कि पानी किन्नु कि
कसम होला, मलाई लाग्छ कि कोरोना कालमा नि, कोरोना कालमा बरु कोरोनाको लागि भन्दै थियो, तर अहिले पानीले गर्दा नि सबै थोक छैन, पानी छैन, घाँस बाँस कपासको नि अहिले हामीलाई दुःख छ। र यो पानीको चाहिँ चाँडोभन्दा चाँडो हाम्रो समस्याको समाधान चाहिँ हाम्रो मेयर साहब गर्नुभयो, धन्यवाद। यति नै हो मेरो भनाइ चाहिँ। हाम्रो भनाइ चाहिँ पानी आधी घन्टा होस्, 5 मिनट होस्, 10 मिनट होस्, सबै वार्डमा चाहिँ
बराबरी दिनु पर्यो, दिनुहोस्, तर राजनीतिक चाहिँ नहोस्, यति भनाइ हो हाम्रो चाहिँ। राजनीति गर्न चाहिँ पानीमा पाइएन।
प्लम्बरले राजनीति गरेको हो कि मेयर साहबले चाहिँ?
मेयर साहबले चाहिँ म भन्न सक्दिनँ, किनभने यो चाहिँ प्लम्बरकै हो, मेयर साहबको आदेश हो, तर प्लम्बरको गल्ती छ यहाँ चाहिँ 100+
गाडो पनि चलाउने
प्लम्बर हो नि त सर। तपाईँको घरमा बसेर तपाईँ चाहिँ छोराछोरी काममा जाऊ, यो जाऊ, त्यो जाऊ भन्नु, तर उनीहरूले टाइममा दिनु पर्यो नि त। मेयर साहबको गल्ती छैन, म चाहिँ यो चाहिँ प्लम्बरको चाहिँ गल्ती हो। हामीले चाहिँ किन यो प्लम्बरको गल्ती बारम्बार खानेपानी अफिस गएर नसुनेपछि हामीले मेयर साहबलाई के भन्यो भने तपाईँको कर्मचारीले चाहिँ यसरी गल्ती गर्दैछन् है भनेर चाहिँ एउटा औँला उठाउन आएको, यसो फेरि नदोहोरियोस् भनेर मात्रै आएको हो। तर गर्ने भनेको चाहिँ यो दोष भनेको कर्मचारीको छ। हस् त सर, ल।